प्रत्येक वर्ष लाग्दै आएको श्रीकृष्ण जन्माष्ठमी मेला यस वर्ष पनि भाद्र 10 र 11 गते आयोजना हुने भएको छ। मेलाका लागि सम्पूर्ण तयारीसँगै विभिन्न समितिहरू समेत गठन गरिएको भोजपुर नगरपालिका वडा नम्बर 12 टक्सारका वडाध्यक्ष देवीप्रसाद कार्कीले बताउनुभयो। भोजपुरको टक्सार बजार ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण बजार हो। विक्रम सम्वत 1872मा गिरबान युद्ध विक्रम शाहको पालामा स्थापित टक्सार बजारमा टक पैसा छाप्ने भएकोले यो ठाउँलाई टक्सार भनिएको हो। करुवा धातुको भाँडाकुँडाको लागि पनि पूर्वमा त्यत्तिकै प्रख्यात ठाउँ हो टक्सार। टक्सार बजारलाई मिनी पाटन समेत भनिन्छ। यहाँ उपत्यकाको नेवारी सहर पाटनको स्वरूपमा सहर विकास गरिएको थियो। यहाँ पाटनकै स्वरूपमा कृष्ण मन्दिर, नेपालकै पुरानो थेरवादी बौद्ध विहार, चैत्य, तीन धारा ढलौटको सबैभन्दा ठुलो करुवा लगायतका दर्जनौं धार्मिक स्थल र पर्यटकीय स्थलहरू रहेका छन्। यहाँको धार्मिक संस्कार संस्कृतिको सम्वर्धन गर्न स्थानीय सरकारसँग सहकार्य गर्दै नयाँ पुस्तालाई ज्ञान पुस्ता हस्तान्तरण गर्दै आएको स्थानीय बुद्धिजीवी प्रेम शाक्यले बताउनुभयो। टक्सार बजारलाई सामाजिक, धार्मिक, सांस्कृतिक र आर्थिक केन्द्रका रूपमा स्थापित पुरानै अवस्थामा फर्काउने प्रयास स्वरूप यस वर्ष पनि मेलाको तयारीमा आफूहरू जुटेको स्थानीय बुद्धिजीवी अमृता ताम्राकारले बताउनुभयो। पर्यटन प्रवर्धनका लागि ऐतिहासिक टक्सार बजारमा मेलाको आयोजना गर्न लागि विभिन्न जात जातिका झाँकी प्रदर्शनी, सांस्कृतिक कार्यक्रम, विभिन्न समूहको लाखे नाच प्रदर्शन, श्रीकृष्ण रथयात्रा जस्ता कार्यक्रम हुने मेला व्यवस्थापन समितिका अध्यक्ष विमल रणपहेलीले बताउनुभयो।
टक्सार ऐतिहासिक पृष्ठभूमि भएको यहाँको भाषा, संस्कार, संस्कृति, यहाँको पर्यटन, यहाँको उद्योग कारखानाको छुट्टै इतिहास, गर्विलो इतिहास छ। यसै सन्दर्भमा श्रीकृष्ण जन्माष्ठमी मेला 2081 यही भाद्र 10 र 11 गते टक्सार परिसरमा हुँदैछ। खास गरी मेलामा यहाँ विभिन्न जात जातिका झाँकी, ऐतिहासिक लाखे नाच, भजनमा लाखे नाच, रमाइला खेलहरू, सांस्कृतिक कार्यक्रमहरू, पिङ लगायतका विभिन्न खालका मेलाका आकर्षणहरू रहेका छन्। भगवान श्रीकृष्ण रथको परिक्रमा गर्दै भगवान श्रीकृष्णको रथको ले पनि एउटा सन्दर्भ जोडिएको छ। म सम्पूर्ण आदरणीय भक्तजनहरूलाई भगवान श्रीकृष्णको दर्शन गर्दै प्रसाद ग्रहणको लागि पनि म निमन्त्रणा गर्न चाहन्छु। यो मेलामा यो टक्सारको ऐतिहासिकलाई जीवन्त राख्न एउटा टेवा पुग्छ भन्ने उद्देश्यका साथ यहाँको चाहिँ पर्यटन प्रबन्धन पनि गर्नको लागि यो मेला आयोजना गरेको हुँदा म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मेलामा दर्शन गर्दै मेलामा यहाँहरूको चाहिँ गरिमाई उपस्थितिको लागि म सादर आमन्त्रण पनि गर्न चाहन्छु। धन्यवाद।
भोजपुर टाइम्सका लागि प्रतीक्षा बस्नेत, भोजपुर।